नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय प्रिय साथीहरूलाई, मेरा प्रिय दर्शक महानुभावहरूलाई स्वागत गरेँ माता सविता आचार्यको युट्युब च्यानलमा। हेरेर साथ दिनुभएका आदरणीय प्रियजनहरू, म अहिले अस्ट्रेलियाको मेलबोर्नमा छु। अब अस्तिसम्म त धन्नै झुकिएर राजधानी राजधानी भन्न खोजिहालिएछ, यहाँ चाहिँ मेलबोर्न भन्ने ठाउँमा छु। अब ठाउँ त के हो थाहा छैन, मेलबोर्नमा छु। सबै ठाउँको नाम त्यति यकिन हुँदैन पनि। अनि आरामै मिल्दैछ, आराम रही आरामताको पनि कामना व्यक्त गर्न चाहन्छु। र देशको बारेमा चिन्ता छ, के भयो मेरो देशमा भन्ने लाग्छ। शक्तिशाली देश एकदम, अब सम्पूर्ण नेपालीहरू मात्रै नभएर विश्वभरि यहाँ आउनु भएको छ। यति धेरै राजा भएको देश, एकदमै अनुशासन, संस्कार, संस्कृति, यो धर्म पालना गर्ने, सबैलाई समान मान्ने, सबैलाई माया गर्ने, एकदमै जताततै विकासै विकास भएको देशबाट मेरो देशमा चाहिँ विकास भएन भनेको सुन्दाखेरि नेपालीहरू गुनासो चाहिँ पटक्कै नगर्नुहोला। मैले यहाँ आएर मात्रै भनेको होइन, युरोप जाँदा पनि भने, हङकङ जाँदा पनि भने, कतार, दुबई, मलेसिया जाँदा पनि भने, ब्याङ्कक जाँदा पनि भने, भारत चाहिँ गएको छैन है साथीहरू। म नजिकको छिमेक देश चाहिँ थाहा छैन कहिले मिल्छ, बिस्तारै मिल्ला जान, अब खासै किन हो इन्ट्रेस्ट नभएको पनि हुनसक्छ। र जहाँबाट पनि भन्छु, मेरो देश नेपालबाट पनि भन्छु, म नेपाली हुँ। मेरो नेपालीपन, नेपाली संस्कार संस्कृति, नेपाली हाम्रो आफ्नो वैदिक सनातनीहरू, हाम्रा विभिन्न भाषाभाषीहरू, हाम्रा विभिन्न खालका संस्कार जात जातिहरू, हामी सबै मिलेर बसेको मेरो देश नेपाल, तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमिलाई हामीले स्मरण गर्नुपर्दा मेरो देशबाट भुटान सानो देश भनेर भुटानमा सहयोग हुन्थ्यो। आज भुटानबाट हाम्रो नेपाललाई विभिन्न अर्ब अर्बको सम्पत्तिहरू सहयोग हुन्छ नेपाललाई। ती भुटानमा भएका जति पनि छन् भुटानीहरू, ती पनि हाम्रा पुर्खाका हाम्रै छोराछोरी, हाम्रै हजुरबाका नाति नातिनाहरू, हाम्रै कुप्रा हजुरबाका सन्तानहरू हुन्। अहिले मैले भुटानको कुरा जोड्दै गर्दा भुटानी नेपालीहरू, भुटानका नेपालीहरू नेपाल गएर बस्दा कति दुःख भोग्नु परेको थियो, कति सङ्घर्ष गर्नु परेको थियो। राजा हुँदाखेरि ती भुटानी शरणार्थी भएर आएका, शरणार्थी भन्थे, मलाई त भन्न त्यति मन लाग्दैन, किनभने उहाँका हजुरबाहरू नेपाली नै हो। उहाँहरू उता जानुभयो, उतै बिहे गर्नुभयो, भुटानमा केही प्रब्लम भयो, समस्या पऱ्यो, त्यसपछि भागदौड मच्यो, कति मरे, कति के भए, कति नेपालमा आश्रय लिएर बस्नु परेको थियो। हो दर्शकबिन, अहिले अस्ट्रेलियामा पनि, सिडनीमा पनि भुटानी नेपाली हाम्रो नेपालबाट आउनुभएका भुटानी हाम्रा नेपाली भाषीहरू हुनुहुन्छ, मेलबोर्नमा पनि हुनुहुन्छ, अलबरीमा हुनुहुन्छ, एडिलेडमा अलि बढी हुनुहुन्छ, कसो के हो। र मेरो अगाडि पनि भुटानी दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरू चाहिँ भुटानबाटै सिधै डाइरेक्ट अस्ट्रेलिया आउनुभएको हो भन्नुभएको छ। मेरो अगाडि हुनुहुन्छ। कति मिठो बोली छ, कस्तो मिठो संस्कार, धर्म पालना गर्ने संस्कारमा चलेका। मेरो देश संस्कारको देश भन्छन्, तर एउटा कुरा भन्छु है साथी हो, म नरिसाउनु होला, मेरो देशका नेपालीहरू भेटो भने नदेखे झैँ गर्छन्, तर भुटनिज नेपालीमा लोभ पनि हुँदो रहेन रहेछ, लाभ पनि गर्दा रहेन रहेछन्, आरिस पनि गरेको देखिएन। अनि मेरो घरमा जाउँ न है, हाम्रो घरमा खान मिल्थ्यो कि भन्नेहरू छन् है भुटानीहरूमा, मैले त्यो देखेँ। यी मेरो अगाडि आउने पनि खत्री के थरी हजुर? डाँगी। नाम के हो तपाईँको? युवराज डाँगी। बिहानै म सुतिरहेको थिएँ, साह्रै बिहानै पनि होइन, उहाँले फोन गर्नुभयो, तपाईँलाई मेरो घरमा लिएर आउँछु है भन्नुभयो। त्यति भन्नु पनि कस्तो ठुलो कुरा। मैले भने म त बाहिर जाँदिनँ भने, अहिले यहाँ मेरा लागि यसो दर्शन, त्यो आस्था हो नि एउटा, कस्तो आस्था भन्नुहोस् त, छेत्रीको छोरो हेर्नुहोस् त संस्कार कस्तो छ। अब उहाँको मिसेसले भन्नुभयो, बिचरा भुटानको मान्छे त हो, उहाँले मलाई सोध्नुभयो तपाईँको यो अलौकिक शक्ति कस्तो हो, कसरी कहिलेदेखि हेर्नुभएको, कति मिठो कुरा। त्यो सोद्धा पनि एउटा हुन्छ नि, एउटा सोध्ने तरिका कति राम्रो लाग्यो। तर हाम्रा त ए तपाईँले फलानु फलानुको पनि भविष्यवाणी गर्नुभएको थियो नि, होइन तपाईँ नै होइन भन्छ। ए मूर्ख हो, मैले 23 वर्ष त चर्चामै आइसकेको अवस्था भइसकेको छ त। देशको बारेमा बोलेको पनि चर्चै चर्चा, यता पनि सविता माता, उता पनि सविता माता, अगाडि पनि पछाडि पनि है। मैले भन्न खोजेको जताततै सविता माताको चर्चा छ, परिचर्चा छ। म चाहिँ फेरि युट्युबर चाहिँ होइन, तर मैले एउटा भिडियो बनाउँदैछु जो जनचेतना फैलियोस् भनेर। नेपालीहरू हाम्रो नेपालमा हुन्जेल मात्रै हो सिँदुर पोते चुरा लाउने, तर भुटानी नेपालीमा त अमेरिकामा पनि सिँदुर पोते चुरा छोडेको देखिएन, अस्ट्रेलियामा पनि भुटनिज नेपालीहरू त जनै पनि लाएको देखियो, मलाई फुकालेरै देखाउनु भयो, अनि सिँदुर पोते चुरा पनि लाएको देखियो। मलाई बडो खुसी लाग्यो, आँखाभरि आँसु आयो साथीहरू मलाई देखेर। कोही कोही झुकिएर लाएनन्, नुहाएर केही लाएनन्, लाउनु बिर्सेछ भन्ला आफ्नो ठाउँमा छ, हेर्नु त आफ्नो श्रीमानको आयु बढाइदिएका छन्।
आफ्नो ग्रह दशा नक्षत्रहरू हेराउने मात्रै होइन, घरमै पालना गर्ने कुरालाई फलो गरेका छन्, जो आफ्नो हिन्दू संस्कार संस्कृति आफ्नो पहिचानलाई भुलेका छैनन् है साथीहरू। अब हाम्रा नेपालीहरू चाहिँ यस्तो खान पाए भयो, फेरि नरिसाउनु है, जताततै अहिले नेपालमै व्रतबन्धमा यस्तो चल्न थाल्यो, बियर बोतल, आमामामा मासु, न्वारानमा त्यस्तै। अनि यस्तै स्थिति भयो भने कति दिन टिक्छौँ त हामी? मैले यही काम नगर्नु ल, यो गलत हो भन्दाखेरि म फटा हुने, म फोहोरी हुने, म ठग हुने, ए फलानु यो त यस्तो हो नि भन्ने तपाईँलाई मन पर्दैन, त्यसैले तपाईँले मलाई भन्नुभयो, मेरो कुरा तपाईँलाई मन पर्दैन, स्पष्ट बोल्नुहोस् न त सविता आचार्य जसरी। म कुनै संस्थाले लिएर आएको होइन अस्ट्रेलिया, कसैले धाक धम्की दिनु पर्दैन मलाई, म मेरो खर्चमा आएको, कसैको बाबुआमाको खर्चमा होइन। म मेरो भए भइहाल्छ, नभए हुँदैन। कसैले गिफ्ट देला, कसैले के देला, लिनु पऱ्यो नि, गिफ्ट दिएपछि त लिनै पऱ्यो, के फरक पऱ्यो, लिनु लिनु मलाई यति लिनु भन्ने कुरो हो भएन। हजुर साथीहरू, म धर्मको कुरा सिकाउँदैछु। तपाईँको घरमा गलत काम गर्नुभएको रहेछ, यो काम चाहिँ गर्दा तपाईँलाई राम्रो, यतातिर लाग्नुभयो भने राइट हुन्छ है, तपाईँलाई यो दिशामा चाहिँ तपाईँलाई रङ हुन्छ भन्नु, के भन्छ त्यो ओय के भन्छ त्यो बाटो देखाइदिनु ठुलो कुरा हो साथीहरू। यहाँ अगाडि दुईजना श्रीमान श्रीमती भोटनिस, अघि उहाँसँग कुरा गरेँ मैले, बाटो देखाइदिनु, कसैलाई ज्ञान दिनु, हेर्नुहोस् न तिन कालका कुरा बताइदिनु, भूतकाल, वर्तमानकाल, भविष्य। अरे बाबा, यो त सानोतिनो कुरो होइन नि। उहाँलाई मैले बिहान फोन गर्दा म सुतिरहेको थिएँ भने, माताजीहरू त बिहानै उठ्नुपर्ने लाग्छ होला तपाईँलाई, म 18-20 घन्टासम्म सुतेकै हुन्न। अर्को कुरो, निदाएको हुन्न, सुतेको त हुन्छु, निदाएको हुन्न। निदाउनु ठुलो कुरो हो नि त, राति निदाउनु पर्छ अरे, म बिहान निदाउँछु दिउँसो। कसरी निदाउनु, 2 घन्टा 3 घन्टा पनि निदाइँदैन। अर्काको नेगेटिभ इनर्जी आफूलाई हानि गरेर थिचेर आइलाग्छ, आफ्नो ज्यानलाई सकस घाइते बनाइदिन्छ। अनि त्यसले के हुन्छ, म बिरामी हुन्छु, मलाई गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ। त्यो अप्ठ्यारो भगवान्लाई बाहेक अरू कसैलाई थाहा हुँदैन साथीहरू। म अहिले अस्ट्रेलियामा आएर घुम्न पनि राम्रोसँग पाएको छैन, बाहिर जाउँ चिसो छ, लुगा लाएर निस्क्यौँ कता कहाँ यो घर झुकिएर नपस्न नपाइएला, हराइएला। अब बाहिर इन्टरनेट चल्दैन आफ्नो फोनमा, अनि फोन नम्बर बोक्नु पऱ्यो, फोन नम्बरको हरेक सबै हुनु पऱ्यो, तयारी नै गरेर जानु पऱ्यो, भाषा आउँदैन। अब आफू नेपाली हो, अङ्ग्रेजी बोलेको बुझ्दिनँ, आफूलाई बोल्न आउँदैन, अनि यति गाह्रो छ। अब यहीँ बसेकाहरूले यसो घुमाइदिए घुम्ने हो, ल है म पनि त्यो मेलबोर्न भन्ने ठाउँमा गएको थिएँ नि भन्नका लागि, एउटा तस्बिर खिच्नका लागि मेरो समय छैन साथीहरू। सुतेको सुतै अहिले उहाँलाई भने पनि मैले सुत्न अस्ट्रेलिया आए जस्तो भएको छ, रेस्ट गर्न। तर मैले पहिल्यै इन्टरभ्यूबाट बोलेर हिँडेको छु, अस्ट्रेलिया समुद्रको वरपर फोटो खिच्ने पत्रकार भाइ, अनि पत्रकार भाइ घुम्ने, आराम गर्ने, रेस्ट गर्ने, अनि मेरा केही फ्यानहरू कोही हुनुहुन्छ भने यसो भेट्ने, मिठा मिठा कुरा लिएर आउने, त्यो देशको अनुभव गर्ने, त्यति मात्र हो भाइ, अरू कुरा केही पनि होइन भनेर हिँडेको थिएँ। नभन्दै ती पत्रकार भाइलाई मैले जे बाणी गरेर हिँडेको थिएँ त्यस्तै भएको छ। जति पनि मेरा फ्यान फलोवर्सहरू जो हुनुहुन्छ, उहाँहरू भेट्न खोज्नुहुन्छ, मलाई सन्चो भइदिँदैन। कहिले उहाँ भेट्न खोज्नुहुन्छ, कहिले म कहाँ भइराखेको हुन्छु। कतिलाई भेट्न मन लाग्नेलाई त भेट्दा फरक पर्दैन, तर पोजिटिभ भाइब्स भएका, सकारात्मक सोच बोकेका व्यक्तित्वहरू आइदिनु भयो, भेट भयो भने it's okay, ठुलो कुरो होइन। तर कहिले म पत्याउँदिनँ थिएँ, विश्वास त लाग्दैन, र पनि आएँ, त्यस्ता मान्छे नआउनु। विश्वास लाग्थ्यो, म हेराउँथेँ, मलाई लाग्छ भन्ने चाहिँ आउनु। अब विश्वासै नलाग्नेको त मिल्दैन, फेरि केही पनि केही मिल्दैन। विश्वास गरेर आउनुभयो भने के हुन्छ, मनको व्यथा पीडा कुराकानीहरू तपाईँको बाहिर कुरा दिमागमा सबै पर्छ। Eye contact, face to face, यहाँ मेरो अगाडि दुईजना हुन्छ, I contact गर्नुभयो भने के हुन्छ, तपाईँको बाणी मैले देख्छु। तपाईँ उँधो निहुरिनु भयो भने केही पनि आउँदैन। जे कुरा पनि क्लियर वक्ता भएर कर्म गर्नुपर्छ, काम गर्नुपर्छ। मैले पनि त्यही नै हो, तपाईँको यो भएको रहेछ नि भन्यो, माताजी हो, तर त दुईवटा दोष रहेछ, त्यस्तै देखायो माताजी, त्यस्तो त छैन हौ। अनि गर्लफ्रेन्ड त छोडेको रहेछ त, त्यो पनि त दोष हो। अब माताजीले भनेको मिलेन भन्न चाहिँ मिल्दैन है साथी हो, फेरि त्यति कुरालाई पनि। अब कतिपय बच्चा खेर गएको रहेछ भन्यो भने मान्छेले के बोल्छन्, बच्चा खेर यता सुन्नु, बच्चा खेर गएको रहेछ नि भन्यो भने खेर चाहिँ गएको होइन, मरेको चाहिँ हो, खेरै गएको हो नि त, त्यो पनि कुरो बुझ्दा अलिकति फरक रहेछ है। अब एक्सिडेन्ट देखायो तपाईँको के भएको थियो, एक्सिडेन्ट त भएको थिएन, घरबाट चाहिँ लडेको थिएँ, त्यसलाई पनि त एक्सिडेन्ट भनिन्छ नि त। मान्छेले कुरा नबुझेको देख्दाखेरि यस्तो बडो हाँस उठ्छ साथीहरू। अब हाँस पनि उठ्छ कि कुरा पो नबुझेका हुन् कि, माङ्गलिक ग्रह देखियो, मङ्गलबार त म जन्मेकै छैन, अरे बाबा, माङ्गलिक भनेको त छुट्टै हो क्या। औँसीमा जन्मेको औँसीमा सिधै भइगयो, औँसीमा जन्मेकालाई औँसीमै जन्मियासँग बिहा गराउनु, माङ्गलिकलाई माङ्गलिकसँगै बिहा गराउनु, इन्टरकास्ट बिहा गऱ्यो भने पनि टर्यो, थोरै आफ्नो बाहुन छेत्री वरपरमा भयो भने पनि टर्छ। तर ज्योतिषी हेराएर, सविता माता हेराएर, चिना हेराएर तिम्रा ग्रह बिग्रेका रहेछन् भाइ, तिम्रा दशा ग्रह चौपट्टै छन्, यति राख भने राखिहाल्ने परम्परा पो बडो हाँस उठ्दो छ त यहाँ त, होइन त? औँसीमा जन्मेकालाई पूर्णिमामा जन्मेको कुनै ज्योतिषी र माताहरूले बनाउँछन्? त्यस कारणले यस्तो काम कसैले गर्दैछन् भने सिधा सिधी ठग हो र माङ्गलिक पूजा गरेर पूजा हुँदैन। त्यो पनि माङ्गलिकलाई माङ्गलिक जस्ताको त्यस्तै, ढिँडालाई निस्तै भन्छ। अब स्याउको बोटमा अम्बक फल्छ भन्ने ज्योतिषीहरूलाई म यो कुरा जनाउँछु, स्याउको बोटमा स्याउ नै फल्छ। कसो हो कुरो? स्याउको बोटमा अम्बक फल्दैन, स्याउ नै फल्छ। सुन्नु है के भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब खाना चाहिँ दुध खाएको हो, दुध त खाए जस्तो भयो, मोही मोही जस्तो भयो भनेर हुन्छ र दुध र मोहीको फरकै भयो नि कुरो। तर ज्योतिषीहरूले दुधलाई पनि मोही बनाइदिन्छु भनेको सुन्दा पो बडो हाँस उठ्छ त। त्यसैले यी ज्योतिषी, अब तपाईँको चिना मिलेको छैन भने मिल्दैन भविष्यवाणी। तपाईँको त खै अलि दशा रहेछन् हौ, दशा त सबैको भइहाल्छ नि होइन र? तर तपाईँको मन कसरी अगाडि बढ्न सक्ने अडिगताका साथ तपाईँको पुराना कुरा भनिदिने, अहिलेका यसो भनिदिने, भोलिका कुरा तपाईँले कर्म गर्ने हो क्या, मैले होइन। सविता आचार्यले काम गरेर तपाईँको भविष्य बन्ने होइन, तपाईँले आफ्नै कर्म गर्ने अनि 4वटा 10वटा कतिवटा घर बनाउनुहुन्छ भनिदिने मात्रै हो मैले। कसो हो कुरो? त्यसले गर्दाखेरि त्यही होइन त। अब छेत्रीको छोरो बाहुनको छोरो जनै छैन, लाउनु पर्ने हो कि होइन? छैन, लाउँदैनन्। बिहा गरेका छन्, सिँदुर पोते लाउँदैनन्। देख्छन् मान्छेले, मान्छेले देख्ने होइन। सिँदुर लाउने मान्छेलाई म भनिदिन्छु, नजर कहिले लाग्दैन। सिँदुर लगाएको छ भने बुढाबुढीको आँखा डाई कसैको अरूको आँखा लाग्दैन। डाई के डाईले पनि खान्छ भन्छ नि त, बुझ्नुहुन्छ होला नेपाली। अनि अर्को कुरो, अनुहारमा पोतो निस्किँदैन, अनुहारमा गोरोपन हुन्छ, अनुहारमा चमक दिन्छ, सिँदुरको त्यस्तो तरिका छ। अब जनै लाउनेलाई एक्सिडेन्ट कहिल्यै हुँदैन। जनै त गुरु हो, के सोचेको छ? एउटा कपडाको धागो हो नाथे भनेर हुन्छ र? त्यो त गुरु हो नि जनै त। तपाईँलाई ज्ञान बाँड्दै हुनुहुन्छ। तपाईँको मिसेस घरमा बिरामी हुनु होला, बच्चाले यसो छाद्ला भमिट गर्ला, जनै मन्त्र जपेर यसो छुमन्तर फुकिदिनु, धामी हुनु पर्दैन क्या तपाईँ? त्यसले गर्दाखेरि यो कुरालाई फलो गरिदिनु भयो भने त धेरै ठुलो। अब म युट्युबमा आउने मान्छे, विभिन्न मिडिया आउँछन् नेपालमा, 150वटा मिडिया भेटे जति छन् त्यति नै दिन पाएँ, म दिनु पऱ्यो नि मैले, होइन? फ्रीको सेवा तिमीलाई बाँड्नु छ मैले बोलेर उनले टाइटल बनाइदिन्छन्, माताको होठफुटो मुखुटो माता यो आउँदै राजा फर्किँदै भोलि नै यसो भन्या अर्को छ, कुरा अर्कै आउँछ, जसरी चल्छ त्यसरी बनाउँछन्। अब मैले यहाँ मेरो आइब्रो उखेलेको देख्नुभयो, मिलाएको छैन। म अस्ट्रेलिया आएको राम्रै हुनुपर्ने नि त म पनि, तर यहाँका मान्छेहरू आइब्रो त्यसै, आइब्रो मात्रै होइन, जताततैको रौँ उखेल्नु काट्नु हुँदैन। रौँ काट्नु उखेल्नु भनेको खुर्किनु, बिलेट लाउनु भनेको मान्छे मरेपछि बिलेट लाउने हो, खुर्किने हो, ऊ घाटमा लगेको बेला, त्यसको अर्थ छ। अब तपाईँहरू यहाँ दारी काट्ने, आज सविता माता भेट्न जानुपर्ने छ, राम्रो भएर जानु पर्यो भनेर दारी काटेर जानु नजानु, शुभ कार्यमा काटेर दारी काटेर हुँदैन साथी हो। त्यो त कि श्राद्धमा होइन, तिथिमा शुभ कार्यमा काट्छन् कपाल, काट्दैनन्। शुभ कार्यमा कपाल काट्छन्, दारी काट्छन्, काट्दैनन् नि त। अरे यो कुरालाई फिल गर्नु पर्यो, सबैजनालाई जानकारी छ। मेरो अगाडि हुनेले त जानकारी, पछि हुने कुरा अहिले बोलिदिइहालेँ, अब भविष्यवाणी मात्रै गरिदिए पुगिहाल्छ। ज्ञानगुणका कुरा सँगै मेरो अन्तर्वार्ताका कुरा पनि ज्ञानपूर्वक नै छ है, ध्यानपूर्वक सुनिदिनु भयो भने बहुत राम्रो हुन्छ। श्राद्ध र तिथिका लागि मात्रै हो कपाल काट्ने, मान्छे मर्दा काज क्रियामा मात्रै हो। दारी खुर्किने काट्ने, शुभ कार्यमा खुर्किएर नजानु, यात्रा गर्दै हुनुहुन्छ दारी खुर्किएर नजानु, कानमा रौँ पलाएका छन् यति लामा नकाट्नु। नरेन्द्र मोदी हेर्नुहोस् कत्रा धनी छन्, कस्ता छन्, गिरिजा प्रसाद कोइरालाको कस्तो थियो, सुशील कोइरालाको कस्तो थियो, नगेन्द्र प्रसाद रिजालको कस्तो थियो, पटक पटक प्रधानमन्त्री हुनुभएको, ए कतिपल्ट मन्त्री त कति हो कति 19-20 चोटि अझै बढी नै होला। हेर्नुहोस् त, राम्रो हो, सम्पत्ति हो, लक्ष्मी हो, लक्षण हो। भुटानका राजाका कानमा हेर्नुहोस् यत्रो रौँ छ पर पुग्ने गरेको, आमा पैसो हो पैसो। अनि यहाँ मान्छे दौडिरहेछन् पैसाका लागि, बिचरा त्यो पनि हो, मिठो खान पाउँदा रहेन रहेछन्, बिजोग रहेछ, अनि घरको तिर्दै सकिँदो रहेछ पैसो। बाँचुन्जेलीलाई पो रे, अनि भुटानबाट यहाँ अस्ट्रेलिया किन आइराख्नु? उहीँ भुटानमा कति सुख छ नि, आनन्द आफ्ना बाबुआमा भनौँ। भुटानबाट त हाम्रामा त चामल खाद्यान्न पो सहयोग हुँदैछ हौ अहिले। कृषि प्रधान देश नेपाल भनेको छ, थुक्क नेता हो, लाजको पसारो बेइज्जतीहरू। अब यहाँ मैले हेर्नुहोस् त, नेतालाई पनि यस्तो भन्नुपर्ने। हेर्नु नेताहरू के नेता हुन् र जनता ठगेर भुटानको सहयोग खप्लक्कै, कोरियाको सहयोग खप्लक्कै, जापानको सहयोग खप्लक्कै, चाइनाको खप्लक्कै, अमेरिकाबाट दिएको खप्लक्कै, युरोपबाट खप्लक्कै, युकेबाट, हे राम अस्ट्रेलियाबाट कति हो कति सहयोग खप्लक्कै। आमामामामा कहाँ गयो ए भगवान्हरू हो। अनि त्यहाँ चाहिँ अलिकति अनुहारको राम्रो देख्यो भने चाहिँ ऊ चाहिँ भ्रष्टाचारी होइन रे। यता हेर्नु है भुटानी दाजु, राम्रो छ मान्छे, हेन्सम छ, सहकारी कहाँ ठग्छ हौ उसले, उता हिरो हो। ए राम्रो जति सबै हिरै हुन्, त्यसो भने साँच्चैको रियल हिरो भएर देखाउनु पर्यो नि। सहकारी ठगीको केस आइरहेछ, विवाहबारीका केसमा आइरहेछ, ऊ हिरो। म राम्री छुइनँ, म के हो जिरो, हामी चाहिँ के हो ठग हो। हामीले चाहिँ ज्ञानगुणका कुरा। ओ दाजु भुटानी दाजु, यहाँ त्यत्तिकै हामी जस्ता केटीको भिजा दिन्छ नेपालले, कुनै देशले? शक्ति हो नि त, भाग्यमा लेखेको हुनुपर्छ, निधारमा है हातमा लेखेको छ मेरो, भनिया छ मेरो चिनाले विश्व भ्रमण गर्ने, समुद्रै समुद्र पार गर्ने भनेको छ थियो, ठ्याक्कै मिल्यो क्या। त्यही भएर ज्योतिषलाई पनि नमन, ज्योतिषभन्दा ठुलो अरू केही होइन, तर अलौकिक शक्ति पनि ठुलो हो, दिव्य ज्ञान दिव्य दृष्टि। मान्छेहरूले ज्योतिषभन्दा अगाडि त नि भुटानी दाजु अनुहार हेरेर नङ हेरेर भविष्यवाणी गर्थे रे उहिलेका बुढापाका, तपाईँका कुप्रा हजुरबाहरूले, अझ अगाडिका बाहरूले। पहिलाका बाहरूमा कति भक्ति थियो, कति धर्म थियो, आफै जनै बनाउनुहुन्थ्यो होइन। आज जनै बाहिरबाट आउँछ नि, चिनबाट, नेपालमा चिनबाट आउँछ नेपालमा हजुरबाले बनाउने जनै। हाम्रा अङ्कलहरूलाई आउँदैन, अङ्कलहरू सुकुल गुन्डा। ल हेर्नु, भुटानी नेपालीले देखाउनु पर्दैन जनै, लाउँछन्, थाहा छ, संस्कार छ। आमामामा हाम्रा नेपालीको उसमा छैन। के हो जनै भैया त, के त त्यान्द्रो धागोको भनौँ। अस्ति एउटा मान्छे, भाइ मेरो कान थोत्रो हो कि जानु तपाईँ, के थरी हो? बाहुन हो म, के जात हौ बाहुन, रेग्मी। ल ल ल राम्रै बाहुन हुँदो रहेछ, जानुहोस् उता, भइगयो नि, तपाईँ आफै जान्ने हुनुहुँदो रहेछ, मलाई यो कुरा नसुनाउनु नसोध्नु, तपाईँ नआउनु, चाहिएन तपाईँको मलाई एक रुपियाँ पनि परेन, म लिन आएको होइन ल, मलाई चाहिँदैन भनिदिएँ मैले। मैले दिएको ज्ञान बाँडो बुझो भने पो त छ त भक्ति। अब तपाईँ मैले चिनेकै थिएन, बिहानै फोन गर्नुभयो नि मलाई, लिन आउँछु ल भन्नुभयो। कोही मान्छे होइन होला, भन्दा यही घरका मान्छे होला। अनि हो अब हौ नचिनेका मान्छे हो नि लिन आउँछु भन्छन्, त्यो पनि एउटा आस्था कस्तो राम्रो, कसैले नभनेको कुरो तपाईँले भनिदिनु भयो नि त। तर तपाईँ त भुटानी हो, संस्कार रहेछ क्या तपाईँमा, ठुलो संस्कार रहेछ। त्यसैले तपाईँका आमा बुवाहरूलाई हामीले भगवान रूपी मान्नुपर्छ।
नमस्कार, के छ हाल हुनुहुन्छ?
हेर्नु अब त्यस्तै छ हजुर साथीहरू। अब देश र विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय प्रियजनहरू, मलाई माया गर्ने, मलाई घृणा गर्ने, मलाई अपमान गर्ने, सम्मान गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै विभिन्न दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सम्पूर्णलाई म यतिका बेर हेरिदिनु भयो, साथ दिनुभयो, धन्यवाद।
कतिखेर आउनुभयो भर्खर? हजुर, हेराउनु भएको छ नि?
नमस्कार साथीहरू।
होइन, म त्यस्तो केही होइन, हल्का पेट दुखेको त्यो बेला के हो कि होइन बच्चा के समस्या हुन्छ, अलिक जानु पऱ्यो।
माता सबिता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हस्त नमस्ते। केही कुरा अगाडि ज्ञान गुणका कुरा छन्, हेरेर साथ दिनु, ख्याल गर्नुहोला।
अब अहिले डक्टरै आएको छैन, चेकिङमा बसिरहेछ।
नमस्ते।
म टाइम धेरै लाग्ने होला।